भक्तपुर सूर्यविनायक स्थित चित्तपोलका 50 वर्षीय सनिस लागेजुले 26 वर्ष अघिदेखि नै परम्परागत तरिकाबाट बाँस र प्लास्टिकको टनेलमा परालको प्रयोग गरी च्याउ उत्पादन गर्दै आउनुभएको थियो। परम्परागत तरिकाबाट खेती गर्दा कहिले राम्रो उत्पादन नहुने र कहिले किराले दुःख दिन थालेपछि उहाँले 2 वर्ष अघिदेखि बागमती प्रदेश सरकारको 8 लाख अनुदानमा हाइटेक प्रविधिको प्रयोग गरी गोब्रे च्याउ उत्पादन गरिरहनु भएको छ। फार्ममा मात्रै 3 करोड लगानी गरी 15 जनालाई रोजगारी दिनुभएको छ। यसबाट उहाँले वार्षिक 25 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ। विदेश जाने पैसाले नेपालमै लगानी गरे परिवारसँगै बसेर स्वरोजगार सहितको राम्रो आम्दानी हुने उहाँ बताउनुहुन्छ। पछिल्लो 13 वर्षदेखि उहाँले सूर्यविनायक स्थित सिपाडोलमा च्याउ खेती गर्दै आउनुभएको छ। तरकारीको लागि मात्र नभई उहाँले च्याउको बिउ उत्पादन गरी देशका 63 जिल्लामा बिक्री गर्दै आउनुभएको छ। सोह्र रोपनीमा विभिन्न तरकारी समेत उत्पादन गर्दै आउनुभएको छ। कृषि नीति सुधार गरेर सरकारले दक्ष जनशक्तिलाई नेपालमै रोजगारी दिनुपर्ने उहाँको तर्क छ। कृषि क्षेत्रमा विनियोजन गरेको बजेट पनि कर्मचारीको तलब र रासायनिक मलमै खर्च हुने गरेको भन्दै उहाँ सरकारले कृषिमा लगानी बढाउनु पर्ने सुझाव दिनुहुन्छ। कृषिमा आधुनिकीकरण, बजार व्यवस्थापन, मूल्य निर्धारण, युवा लक्षित कृषि अनुदानको व्यवस्था गरे कृषि क्षेत्रको सुधार हुने सनिस बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।